हेलो गाइज, नमस्कार। आज फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल क्लिप्स नेपालमा। आज धेरै पछि म उपस्थित, आज मौका मिल्यो होइन। आज म नयाँ भिडियो लिएर आएको छु। भिडियोको टपिक चाहिँ के रहेको छ भन्दा अहिले जापानमा नयाँ विद्यार्थीहरू, पुराना विद्यार्थीहरू होइन, पढिरहेका विद्यार्थीहरूले कामको अभावमा कति दुःख पाइरहेका छन् त। किनभने काम अब दुईवटा काम गर्दा निकालिदिने, कलेजले निकालिदिने समस्याहरू भोगिरहेका छन् होइन। आफूले रोजेको खोजेको काम नपाउने समस्याहरू छन्। अनि त्यसपछि अचेल त्यहीँ मान्छेहरू धेरै भएर काममा आवर्स पनि नपुग्ने समस्याहरू छन् होइन। अब धेरै मान्छेहरूले आफैले रोजेको काम अब कोम्बिनी, सेभेन इलेभेन, कन्भिनियन्स स्टोरतिर गर्न खोजिरहेका छन्। अब पाउन दुःखै, अब अरूले हारगुहार गरिरहेका छन् होइन। आफैले अब कसरी एप्लाई, आफैले पनि एप्लाई गर्न सकिन्छ होइन, नेटको माध्यमबाट होइन। नेटबाट आफ्नो नजिक भएको म्याकडोनाल्ड अनि सेभेन इलेभेन, फ्यामिली मार्टहरू, कन्भिनियन्स स्टोरहरू, रामेन सोपहरूमा आफै एप्लाई गरेर आफै इन्टरभ्यू दिएर जान सकिन्छ। त्यस्तो गाह्रो केही छैन। अलिअलि बोल्न सक्ने भए मात्रै भइहाल्छ। त्यस्तो भाषै चाहिन्छ भन्ने पनि हुँदैन, किनभने काम सुरुदेखि सिकाउँछ। अनि जिरो बेसिक पहिल्यै कसैले जानेको हुन्न कन्भिनियन्स स्टोरको काम होइन। अनि जिरोदेखि सिकाउँछ, पहिला लङ टाइम गर्ने भनेर सोध्छ, अनि जिरोदेखि सिकाउँछ। अनि त्यो कारणले अब अरूलाई अब हारगुहार गरिरहेका छन्, काम लगाइदिए, यता लगाइदिए, उता लगाइदिए भनेर होइन। अब त्यस्तै हो, अब आफूले पनि अब काम गरेको ठाउँमा खाली हुन्न, के हुन्न होइन। गर्दा काम लङ टाइमसम्म पनि कामै नगरी बसेको समस्याहरू पनि धेरै छ। त्यसैले गर्दा आफैले कसरी एप्लाई गर्ने भन्ने बारेमा म चाहिँ आज विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध गर्दछु। यदि तपाईँहरूलाई पनि केही युजफुल लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर सेयर गर्नुहोला होइन, कि ताकि अरू मार्फत पनि यो भिडियो पुगोस्। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, अन्तिममा कमेन्ट गर्नुहोला होइन। सुरुमा चाहिँ कन्भिनियन्स स्टोरमा कसरी एप्लाई गर्ने, नेटमा गएर आफ्नो नियर कन्भिनियन्स स्टोरहरू होइन, जहाँ हुन्छ त्यो आफ्नो सिटी हाने पनि हुन्छ, नाम नहानेर होइन। 7-Eleven job at Fukushima कोरियामा भनेर ठाउँ हाने पनि हुन्छ। फुकुओका बस्नुहुन्छ भने फुकुओकाको सिटीको डिटेल हाने पनि हुन्छ होइन। त्यो हानिसकेपछि गुगलमा चाहिँ एउटा वेबसाइट खुल्छ। वेबसाइट खुलेपछि त्यहाँ ओपन हुन्छ होइन। त्यहाँ डिटेल आफ्नो इन्फर्मेसन भर्नुपर्ने हुन्छ। त्यहाँ भर्दाखेरि तलपट्टि चाहिँ call now, apply by call and apply now भनेर आउँछ होइन। तर एप्लाई बाई कल नगरेर हामीले एप्लाई now गर्दा ठिक हुन्छ, किनभने एप्लाई बाई कल गर्दा, फोनबाट गर्दाखेरि त्यो फोन गर्दा कस्टमर सेन्टरमा जान्छ। कस्टमर सेन्टरमा गइसकेपछि उसले पनि अब त्यो सम्बन्धित सेभेन इलेभेनमा फोन गरेर होइन सोध्छ, त्यहाँ काम खाली छ भने भनेर सोधेर बल्ल डिटेल तपाईँलाई फोन गर्छ। त्यो गर्दा एकदम लङ प्रोसेस हुन्छ। त्यो गर्दाखेरि एप्लाई now गरेर आफैले आफैले आवेदन दिन सकिन्छ, त्यस्तो गाह्रो छैन। नाम अनि फोन नम्बर अनि बसेको सिटी मात्रै इन्टर गरे हुन्छ होइन। यो चाहिँ मैले आफैले गरेर विस्तृत रूपमा भन्न गइरहेको देखाइरहेको छु। भिडियो गरेर आफैले एप्लाई गरेको देखाउँदैछु होइन। अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। धन्यवाद।
र यसरी म आफ्नो स्क्रिनमा आइसकेँ। गुगलमा गएर 7-Eleven job in Shimoda आफ्नो नजिकको सिटीको नाम हान्नुहोस् होइन। र यसरी वेबसाइट चाहिँ आउँछ। तपाईँले आफ्नो नाम फुकुओका बस्नुहुन्छ भने कुन ठाउँ बस्नुहुन्छ त त्यो सिटी हान्नु पऱ्यो होइन। अनि सर्च गर्दा यो वेबसाइट आउँछ, information of part time job at 7-Eleven भनेर। त्यो नजिक एरियाको मात्रै आउँछ यो एरियामा है, यो वेबसाइटमा। त्यहाँ जानुहोस्, मेरोमा चाहिँ यो खाली रहेछ। मैले क्लिक गर्दा अनि कलेज स्टुडेन्ट welcome, सबै welcome भनेको छ होइन। हाई स्कुलको student, college students, part time workers भनेको छ, एक्सपिरियन्स not required सबै देखाउँछ। र हेर्नु, एभाइलेबल वर्क सिफ्ट, स्यालेरी, अनि घन्टाको कति पर आवरली 985 अनि 1035 पनि रहेछ। 6देखि 9, 7देखि 5देखि 8, 1देखि 5, 9देखि 1। र यसरी चाहिँ एरिया पनि त्यही तल होइन, एरिया छ, को लोकेसन कति टाढा हो सबै डिटेल हेर्न सकिन्छ। आफ्नो आफ्नो बसेको लोकेसनबाट काम गर्ने लोकेसन कति टाढा हो त भनेर सबै डिटेल चाहिँ यहाँ देख्न सकिन्छ होइन। एकदम सजिलो उपाय छ यो चाहिँ। यसरी आफूले एप्लाई गर्दा कसैको भर पर्नु पर्दैन। अनि रेस्पोन्स पनि आउँछ, फोन आउँछ होइन। अनि आफू भनेअनुसार आफ्नो एन्सर दिएपछि मेन इन्टरभ्यूमा बोलाउँछ। अनि सिभी रिडेक्सो लिएर जानुपर्छ, रिडेक्सोमा फोटो टाँसेर लगाइसकेपछि यसरी काम चाहिँ सबभन्दा सजिलो, काम पनि पाउने र कसैको भर पर्न पर्दैन। सेभेन इलेभेनमा छिट्टै गर्न चाहनु भनेलाई यो एकदम सजिलो उपाय भन्न चाहन्छु। तल चाहिँ एप्लाई बाई फोन लेखेको छ होइन, एप्लाई now लेखेको छ। एप्लाई बाई फोनभन्दा एप्लाई now गर्दा ठिक हुन्छ, किनभने एप्लाई बाई फोन गर्दा त्यो चाहिँ कस्टमर केयरको, कस्टमर सेन्टरको फोन नम्बर आउँछ त्यहाँ। अनि त्यहाँ फोन गरिसकेपछि उनीहरूले पनि अब हेर्छ कहाँ खाली छ त्यो एरियाको, अनि उनीहरूले फोन गर्छ। त्यसो गर्दा अलिक टाइम लाग्छ अनि प्रोसेस पनि ल्याङ्ग्वेज पनि बढी चाहिन्छ। एप्लाई now गरिसकेपछि चाहिँ यसरी फर्म भर्न आउँछ होइन। त्यसो मैले चाहिँ आफ्नो अब यो नाम चाहिँ लेख्नु पऱ्यो, आफ्नो नाम लेख्नुहोस् होइन, डेट अफ बर्थ लेख्नुहोस्, काताकाना इङ्ग्लिसमा लेखे पनि हुन्छ है।
अनि डेट अफ बर्थ हान्नुहोस् होइन। अनि त्यसपछि जेन्डर भनेर मेल हान्नु पऱ्यो। त्यसपछि फोन नम्बर हान्नुहोस् होइन। अनि इमेल एड्रेस हाल्नु पऱ्यो। Prefer day of the week कुन कुन दिन काम गर्ने त भनेर यसरी चाहिँ हामीले लेख्न सकिन्छ है। टाइम चाहिँ मैले 6 देखि 9 बजेको हालेँ होइन। मैले चाहिँ यत्तिकै इक्जाम्पललाई मात्रै लेखेँ आयो होइन। अब चाहिँ म्युनिसिपालिटी तपाईँको नजिकको वार्ड त्यो म्युनिसिपालिटी के भन्छ त, कुन सिटी हो भनेर हुन्छ होइन। मेरो चाहिँ यो सिटी हो होइन। प्रिफेक्चर कुन केन हो भन्छ होइन। अनि सिजोका केन हो मेरो चाहिँ है। अब कन्फर्म the entry गर्नु पऱ्यो भने चाहिँ एकचोटि रिचेक गर्नुहोस् होइन। नेम भयो, डेट अफ बर्थ भयो, अनि मेल भयो, अनि इमेल एड्रेस। एकदम सजिलो छ, गाह्रो छैन एप्लाई गर्न, आफै एप्लाई गर्न सक्नुहुनेछ होइन। तपाईँलाई उहाँ चाहिँ फोन चाहिँ आउँछ होइन, फोन आउँछ, तपाईँ यसरी एप्लाई गर्नुभएको थियो, यो दिनमा मान्छे चाहिँ आउनुहोस् भन्छ। अब एग्री एन्ड सेन्ड छ, त्यहाँ सेन्ड गर्नुहोस्। अनि एप्लिकेसन कम्प्लिटेड भयो होइन। तपाईँलाई चाहिँ अब यति गरेपछि एउटा मेल आउँछ, thank you for applying भनेर चाहिँ मेल आउँछ, अनि म्यासेज पनि आउँछ। त्यो प्रक्रिया म देखाउने छु। र यसरी चाहिँ हाम्रो एप्लिकेसन कम्प्लिट भएको छ। र अब देख्न सक्नुहुन्छ मलाई मेल आइसकेको छ। अब मेलमा गएर चाहिँ यसरी मेलमा रिफ्रेस गर्नुहोस् होइन। मेल लगभग कोही कोही छिटो आउँछ, कोही कोही आइसकेको हुन्छ होइन। र यसरी चाहिँ मलाई मेल आइसकेको छ होइन। अब मेलमा जानुहोस्, आफ्नो जिमेलमा गएर त्यहाँ इन्फो भनेर thank you so much for applying यो job for the interview date and time the day will contact you later, so kindly please wait until hearing from us भनेको छ होइन। तपाईँलाई फोन आउँछ भनेको छ। अनि त्यसपछि अब चाहिँ एउटा म्यासेज पनि आउँछ है। अब यसरी चाहिँ यहाँ तपाईँले आनातागा सेभेन पनि एप्लाई गर्नुभएको छ भनेर युआरएल नि मेसेजिगा स्टेमास युआरएल भनेर यसरी कोड आउँछ, म्यासेजमा आउँछ है, फोनको म्यासेजमा। त्यो लिङ्क छ नि, त्यहाँ लिङ्कमा गएर क्लिक गर्नुपर्ने हुन्छ। मैले कन्फर्म गर्न खोजेको यो मान्छे यही नाम भएकोले एप्लाई गरेको कि नै भनेर होइन। यहाँ चाहिँ जुन फर्म भर्दा नम्बर हाल्नु त्यो नम्बर हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि क्लिक टिक लाएर अनि कोदो भनेर अनेगाइसिमास हुन्छ। अनि कोड आउँछ 548121 भनेर कोड आयो होइन। यो चाहिँ म्यासेजमा आउँछ है। यति गर्ने हो, क्लिक गरिदिनुहोस् भयो, ल सकियो। नेउपाने प्रवीण एप्लाई गरेको यो त्यो ओनेगाइसिमास भनेर चाहिँ यो डिटेल आयो। यति भएपछि हाम्रो एप्लाई भइसक्यो होइन। अब उताबाट मलाई फोन पनि आएको थियो, तर म कुनै कारणवश जान पाइनँ। फोन चाहिँ आउँछ, जसरी पनि आउँछ, एउटा खाकुनिन चाहिँ गर्छ यो मान्छेले एप्लाई गरेको हो भनेर।
मैले चाहिँ स्टुडेन्टमा हुँदा चाहिँ मैले आफै पनि यसरी एप्लाई गरेरै मैले सेभेन इलेभेनमा काम गरेको थिएँ होइन। मैले चाहिँ काम पाएको पनि थिएँ, इन्टरभ्यूमा गएँ, इन्टरभ्यूमा दिएर अनि त्यसपछि आफ्नो डिटेल रिक्सो सबै लिएर गएको थिएँ। अनि यति दिन यति गते काम आइज भन्यो, अनि काम गरेँ, सजिलो भयो, त्यस्तो गाह्रो केही भएन होइन। त्यही तपाईँलाई पनि सेम यस्तै प्रोसेस गर्नुहोस्, तपाईँलाई पनि सजिलो हुन्छ, आफैले एप्लाई गर्न सकिन्छ। फुल प्रोसेस मैले गरेर देखाइसकेको छु। केही कुरामा कन्फ्युजन लाग्यो भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिनेछु होइन। फेरि पनि म नयाँ भिडियो लिएर आउनेछु। तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म आफ्नो भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।